I have got a dream that's worth more than my sleep. Hi everybody, welcome back to my channel. आज हामीले फर्स्ट भिडियोमा सल्भ गर्न बाँकी रहेको क्वेसनहरूलाई हामीले सल्भ गर्नेछौँ। आजको फर्स्ट क्वेसन रहेको छ, find the representative fraction of 1 centimeter is equal to 5 meter. एमा छ 1/5, B 1/50, C 1/500, D 1/5000. Representative fraction भनेको when a scale is expressed as fraction having numerator and a denominator in same unit and keeping the numerator as unit 1, then it is called as representative fraction. Representative fraction भनेको के हो भन्दा एउटा रेसियो या फ्र्याक्सन हो जसको न्युमिनेटरमा चाहिँ जहिले पनि 1 हुनु पर्यो र न्युमिनेटर र डिनोमिनेटरको युनिट के हुनु पर्यो, सेम सेम हुनु पर्यो। जस्तै सेन्टिमिटर छ भने सेन्टिमिटर, मिटर छ भने मिटर हुनु पर्यो। अब हाम्रो क्वेसनमा जाउँ। हाम्रो क्वेसनमा न्युमिनेटरमा 1 त पहिल्यै छ। अब हामीले के गर्नु पर्यो, यो क्वेसनमा दिएको भ्यालुलाई चाहिँ युनिट चेन्ज गर्दा मात्रै हाम्रो एन्सर आउनेछ। त्यसैले हाम्रो 1 centimeter by 5 meter दिएको छ, यसलाई इन्टु 100 गऱ्यो भने यो सेन्टिमिटरमा जान्छ, सेन्टिमिटर सेन्टिमिटर कट हुन्छ अनि 1 बाई कति आउँछ, 500 आउँछ, जुन चाहिँ हाम्रो सीमा छ। कुन हुने भयो हाम्रो एन्सर? सी हुने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा सोधेको छ least count is given by, एमा छ पी माइनस बी, बीमा बी माइनस पी, सीमा P plus B, D both A and B of the above. जहाँ चाहिँ पी भनेको चाहिँ smallest division of primary scale हो अनि बी भनेको smallest division of secondary scale हो। लिस्ट काउन्ट हाम्रो भर्नियर रेट्रोग्रेड भर्नियरमा secondary scale minus smallest division of primary scale हुन्छ भने डाइरेक्ट भर्नियरमा primary scale minus secondary scale हुन्छ। त्यसैले हाम्रो एन्सर के हुने भयो, D both A and B of the above हुने भयो। हाम्रो नेक्स्ट क्वेसन रहेको छ which of the following scale is the smallest one. एमा छ 1 centimeter is equal to 10 meter, बीमा 1 centimeter is equal to 100 meter, C 1 centimeter is equal to 1000 meter and D 1 centimeter is equal to 10,000 meter. Scale भनेको scale is defined as the fixed proportion where every distance between location of a point on the map should be equal to their corresponding distance between their position on the ground. हाम्रो जुन म्यापमा भएको लोकेसन पोइन्ट बिचको लोकेसनको डिस्टेन्स छ नि, त्यसको करेस्पोन्डिङ डिस्टेन्स चाहिँ ग्राउन्डमा चाहिँ इक्वल हुनुपर्छ भनेर स्केलले भन्छ। त्यसैले scale directly proportional to map distance हुन्छ भने and scale is inversely proportional to के हुन्छ, ग्राउन्ड डिस्टेन्स हुन्छ। क्वेसनमा जाउँ। त्यसैले सिन्स हाम्रो scale is inversely proportional to ground distance, हाम्रो ग्राउन्ड डिस्टेन्स सरी हाम्रो स्केल र ग्राउन्ड डिस्टेन्स चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो स्केल जति बढ्यो हाम्रो ग्राउन्ड डिस्टेन्स त्यति घट्ने, ग्राउन्ड डिस्टेन्स त्यति घट्ने। यदि ग्राउन्ड डिस्टेन्स बढ्छ भने हाम्रो स्केल के हुन्छ, घट्छ। एउटा बढ्यो भने अर्को अभियसली घट्छ। इन्भर्सली प्रोपोर्सनलको मिनिङ त्यही त हो नि, होइन? त्यसैले अब हामीले चेक गर्दाखेरि हाम्रो डी अप्सनमा सबैभन्दा ग्राउन्ड डिस्टेन्स भनेको सबैभन्दा धेरै छ, 10,000 छ। त्यसैले हाम्रो स्मलेस्ट स्केल कुन हुने भयो, D 1 centimeter is equal to 10,000 meter, D हुने भयो है त। इक्जाम्पल पनि हेर्न सकिन्छ। हाम्रो जियोग्राफिकल म्यापले चाहिँ धेरै एरिया कभर गरेको हुन्छ, त्यसैले यसलाई के गरिन्छ, स्मल स्केलले रिप्रेजेन्ट गरिन्छ। अनि टोपोग्राफिकल म्याप चाहिँ जियोग्राफिकल भन्दा सानो हुन्छ, त्यसैले जियोग्राफिकल भन्दा अलि लार्ज स्केलको चाहिँ हामीले टोपोग्राफिकल म्यापमा लार्ज स्केल चाहिँ युज गरिन्छ। क्याडेस्ट्रल म्याप टोपोग्राफिकल जुन एरियाभन्दा लेस एरिया कभर गरेको हुन्छ, त्यसैले चाहिँ यसलाई टोपोग्राफिकल म्यापमा जुन स्केल युज गरिन्छ त्योभन्दा अझै ठुलो स्केलमा चाहिँ हामीले रिप्रेजेन्ट गरिएको हुन्छ क्याडेस्ट्रल म्यापलाई। हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ, compensating error in chaining or other survey are A proportional to the length of the line, B proportional to the square root of length of line, C inversely proportional to the square root of length of line, D inversely proportional to the length of line. Compensating error भनेको के हो भन्ने बुझौँ। The error which occur in the either direction and tends to compensate are called compensating error. Compensating error भनेको त्यस्तो टाइपको इरर हो जुन चाहिँ सर्वे गर्दाखेरि या चेनिङ गर्दाखेरि इन्ट्रोड्युस हुन्छ, तर हामीले जब सर्वे गरेर भ्याइन्छ नि त्यति बेलासम्ममा त्यो आफै इलिमिनेट पनि भइराखेको हुन्छ कि, अनि हामीले त्यो जुन नेचर अफ इरर त्यहाँ निस्किराखेको हुन्छ नि त्यो चाहिँ हामीले पत्ता लगाउनलाई इम्पोसिबल हुन्छ कि, अनि त्यसलाई चाहिँ कम्पन्सेटिङ इरर भनिन्छ। It is occurring due to the incorrect holding of the chain, refinement is not made in plumbing. नोटमा हाम्रो रहेको छ compensating error are proportional to the square root of length of line. हाम्रो के हुने रहेछ? कम्पन्सेटिङ इरर भनेको के हुँदो रहेछ? Proportional to the square root of length of line. त्यसैले हाम्रो एन्सर के हुने भयो? B proportional to the square root of length of line. Next क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ negative error are cause in chain when its length is A more than the standard length, B less than the standard length, C equal to the standard length, D any of the above. यसलाई चाहिँ हामीले इक्जाम्पलबाट बुझ्नेछौँ। मानौ हामीसँग 20 मिटरको चेन छ है। यो chain due to some reason, केही रिजनले गर्दाखेरि चाहिँ एक्सपान्ड भएर 25 मिटरको भयो अरे। अब हाम्रो चेन कति भयो? 25 मिटरको भयो। एक्चुअली 20 मिटरबाट 25 मिटरमा चाहिँ त्यति धेरै चाहिँ एक्सपान्ड हुँदैन। मैले हजुरलाई इक्जाम्पल मात्रै दिएको हो। अब हजुरलाई त्यो जुन एक्सपान्ड भएको चेन छ नि त्यो हजुरलाई थाहा छैन है त्यो एक्सपान्ड भयो भनेर। हजुरलाई चाहिँ ग्राउन्डमा गएर कुनै ए पोइन्टदेखि बी पोइन्टसम्मको डिस्टेन्स मेजर गर भनेर भन्नुभयो अरे। अब हजुरलाई त्यो ए पोइन्टदेखि बीसम्मको डिस्टेन्स चाहिँ एक्चुअलीमा 100 मिटर छ। अब हजुरले के गर्नुहुन्छ, हजुरले यो हजुर जुन एजुम गर्नुभयो नि मसँग 20 मिटरको चेन छ जुन एक्चुअलीमा चाहिँ 25 मिटर भए एक्सपान्ड भएर हजुरले चाहिँ 20 मिटर नै एजुम गर्नुहुन्छ। सो हामीले अब्जर्भ गरेको भ्यालु कति हुने भयो? 20 इन्टु 4 हुने भयो। 4 किन हुने भयो भन्दाखेरि हामीले मानेको चाहिँ 20 मिटर हो, तर 4 इन्टु 4 किन भयो भने हामीले चाहिँ मानेको पो 20 मिटर छ भनेर मानेको हो नि त, तर त्यो चेन त एक्सपान्ड भएर 25 मिटर भएको थियो। 25 मिटरले 100 मिटरको डिस्टेन्सलाई कति टाइम मेजर गर्छ? 4 टाइम मेजर गर्छ नि। त्यसैले हाम्रो अब्जर्भ भ्यालु कति हुने भयो? 80 मिटर हुने भयो। तर हाम्रो एक्चुअलमा भ्यालु चाहिँ कति हुने हो? हाम्रो त एक्सपान्ड भएर 25 मिटर भएको थियो, अनि 25 मिटरले 100 मिटरको डिस्टेन्स मेजर गर्दाखेरि 4 टाइम मेजर गर्ने हुनाले हाम्रो 100 मिटर आउनेछ। यदि हामीले अब्जर्भ भ्यालुलाई एक्चुअल भ्यालुसँग डिफ्रेन्सिएट गर्छौँ भने हाम्रो इरर आउँछ। अनि हाम्रो इरर चाहिँ के आयो? नेगेटिभमा आयो। सरी, हाम्रो इरर के आउँछ? नेगेटिभमा आउँछ। यहाँ हेर्नु न, observe value minus actual value गर्दाखेरि हाम्रो के आएको छ? 80 माइनस 100 गर्दाखेरि कति आएको छ? -20, मतलब नेगेटिभमा आएको छ नि। जब हाम्रो स्ट्यान्डर्ड चेन थियो त्यो चाहिँ केही रिजनले गर्दाखेरि more than the standard length भयो, 25 मिटर भयो है। त्यति बेला के भयो? हाम्रो इरर कति आयो? नेगेटिभमा आयो। त्यसैले हाम्रो एन्सर के हुने भयो? Negative error are cause in chain when its length is more than the standard length. A हाम्रो एन्सर हुने भयो। अर्को क्वेसन रहेको छ theory of probability is applied to A cumulative error, B compensating error, C accidental error, D none of the above. यसको एन्सर हाम्रो सी रहेको छ, एक्सिडेन्टल इरर।
हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the most probable value of an observed quantity available from a given set of observation is the one for which the sum of the square of error is a minimum. This statement is called principle of least square. A, B, law of error, C, principle of square error, D, none of the above. हाम्रो प्रिन्सिपल अफ लिस्ट स्क्वायरले के भन्छ भने हाम्रो जब हामीलाई सर्वे गरेपछि हामीले चाहिँ जुन अब्जर्भ डाटाहरू हुन्छ नि त्यो डाटाबाट हामीले प्लट गरेर एक्सपेरिमेन्टल भ्यालुहरू निकाल्छौँ। अनि एक्सपेरिमेन्टल भ्यालुलाई हामीले थ्योरिटिकल भ्यालुसँग जब डिफ्रेन्सिएट गरिन्छ हाम्रो इररहरू निस्किन्छ। अनि जुन इररहरू जुन हामीले डाटाहरू निकालेको थियौँ त्यसलाई चाहिँ हामीले प्लट गरिन्छ ग्राफमा। अनि त्यो प्लट गर्दाखेरि हामीलाई जुन कर्भले हामीलाई minimum sum of square of error दिन्छ त्यसलाई नै हामीले के भनिन्छ, बेस्ट कर्भ भनेर भनिन्छ। अनि यसैलाई नै हामीले के पनि भन्ने गरिन्छ, प्रिन्सिपल अफ लिस्ट स्क्वायर। त्यसैले हाम्रो एन्सर के हुने भयो? अनि जुन हाम्रो कर्भ आएको हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ, हाम्रो जुन एन्सर चाहिएको हुन्छ नि त्योसँग लगभग नजिक हुन्छ, त्यसैले त्यो चाहिँ हाम्रो प्रोबाबल भ्यालु हुने गर्छ। अनि यसको एन्सर कुन हुने भयो? A, principle of least square. Sorry, next क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, the type of error which are of cumulative nature and can be corrected is known as A, permissible error, B, residual error, C, expected error, D, systematic error. हाम्रो यसको एन्सर हुनेछ सिस्टमेटिक इरर। हाम्रो क्युमुलेटिभ इररलाई सिस्टमेटिक इरर पनि भनिन्छ। सिस्टमेटिक इरर भनेको त्यस्तो टाइपको इरर हो जुन हामीले सर्वे गर्दाखेरि के हुन्छ, जति हामीले फरवर्ड डिरेक्सनमा जान्छौँ हाम्रो इरर त्यति नै बढ्दै गइरहेको हुन्छ, त्यसैलाई नै हामीले क्युमुलेटिभ नेचर भनिन्छ। अनि यो सिस्टमेटिक इरर तथा क्युमुलेटिभ इररलाई चाहिँ हामीले फर्मुलाहरू लगाएर हामीले के गर्न सकिन्छ, त्यसलाई करेक्ट गर्न सकिन्छ। त्यसैले हाम्रो एन्सर कुन हुने भयो? D, systematic error. That's all for today guys. लास्टमा आजको कोट रहेको छ, yes study sucks but trust me not more than failure does. I hope हजुरले यो बुझ्नु भएको छ होला। And thank you for watching this video and don't forget to like, subscribe and share this to your friend. Thank you.